हेलो साथीहरू, सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ हामी दुईजना साथी मिलेर यो धरानको हरियाली पार्क भन्ने ठाउँ घुम्न जाँदैछौँ। दुईजना अब घरबाट हिँड्यो है साथी हो। हेर्नु होला हरियाली पार्क कस्तो रहेछ। पहिले म एकचोटि चाहिँ गएको छु, धेरै टाइम पछाडि फेरि पनि जाँदैछु। कस्तो बन्यो, चेन्ज भयो कि भएन, के भयो हेरौँ है त। अब हामी चाहिँ सरर यो बाटो हुँदै हुँदै लाग्यो। बाटो चाहिँ सजिलो छ जानलाई, म बसेको ठाउँबाट फेरि नजिकै पनि पर्छ जानलाई। त्यही भएर हामी यसो फ्री टाइममा बच्चा बच्ची स्कुल पठाएर फ्री टाइममा यताउता घुम्ने गर्छौँ। त्यही भएर आज चाहिँ यो हरियाली पार्क जाँदैछौँ। हेर्नु है त साथी हो, तपाईँहरूलाई पनि कस्तो लाग्छ? यसो बाहिर निस्किन, फ्रेस हुन त सबैलाई मन लाग्छ होइन। आज हामी पनि त्यही गर्नका लागि जाँदैछौँ। निकै भयो नगएको। ठाउँ त रमाइलो थियो पहिला पनि, तर पनि अब चेन्ज भइरहेको छ नि त। राम्रो बनाएको छ अरे भनेको सुनेको छु। एक डेढ वर्ष दुई वर्षै भयो नगएको। हेरौँ आज कस्तो छ। हेर्नु है साथी हो, तपाईँहरू पनि हेर्नु, इन्जोय गर्नु, हाम्रो भिडियो हेरेर रमाइलो गर्नु। मौका मिल्छ भने घुम्न आउनु है त साथी हो। ल अब चाहिँ हामी यहाँ टिकट काट्यौँ। टिकट काट्नु पर्दो रहेछ यहाँभित्र पस्दाखेरि। खोइ पहिले आउँदा चाहिँ थाहा थिएन मलाई टिकट काटेको, अहिले चाहिँ यहाँनिर टिकटको व्यवस्था रहेछ। ल अब हामी सरर टिकट काटिसकेर हरर भित्रतिर लाग्यौँ। हेर्नु है त कस्ता कस्ता दृश्य। हुन त यो अब पुरै जङ्गल छ। जङ्गलमा यसो बच्चा बच्चीलाई खेल्नका लागि पार्कहरू जस्तो पार्कै हो भनौँ न, हरियाली पार्कै भनिन्छ। बच्चा बच्चीलाई खेल्न चाहिँ ठुलो एरिया छ, ठुलो एरिया। तर अब यसरी बिचबिचमा बाटो, अनि यो चाहिँ सबै जङ्गलको बिचमा धुलो चाहिँ छ, धुलो चाहिँ छ है। अब यो एकदम खडेरीकै सिजन हो, धुलो उड्ने सिजनै हो। धुलो पनि उड्दैछ। यी बच्चा बच्चीहरूलाई पिकनिक खान पनि ल्याएको रहेछ। बच्चा बच्चीहरू पिकनिक खान आएका छन्, कुनै स्कुलबाट हो। बच्चा बच्चीको लागि खेल्न ओर्न चाहिँ छ, धेरै ठाउँहरू छ खेल्ने, रमाइलो गर्ने, उनीहरूलाई इन्जोय हुन्छ। यहाँनिर चाहिँ एरिया पनि ठुलो छ, टाइम पनि लाग्छ। यहाँ चाहिँ अब धेरै ठाउँबाट पिकनिक खान चाहिँ धेरै मान्छेहरू आउनु हुँदो रहेछ क्या यहाँनिर यो पिकनिकको टाइममा चाहिँ। पिकनिक पहिला म पनि पिकनिक खानै भनेर गएको थिएँ त्यहाँनिर। अहिले पनि धेरै मान्छेहरू यहाँ आइराख्नु भएको छ। धेरैवटा ग्रुपहरू छ, ठुलाको भयो, बच्चाको भयो, ग्रुप ग्रुप छ, आफ्ना आफ्ना ग्रुपहरू पिकनिक खाइराख्नु भएको छ यहाँनिर। हामी चाहिँ यसो घुमघाम गर्दै, फोटोसोटो खिच्दै, भिडियो खिच्दै हिँड्दैछौँ। हामी चाहिँ खासै केहीको लागि होइन, यसो फ्रेस हुनलाई, रिफ्रेस हुनका लागि मात्रै गएका है यहाँनिर दुईजना मात्रै। त्यही पनि हामी चाहिँ अरूले खाएको घुमेको यसो हेरौँ भनेर कस्तो भएछ भनेर पनि गएको। धेरै पछाडि राम्रो, पहिलाभन्दा त चेन्जै भएको रहेछ, निकै कुरामा चेन्ज भएको रहेछ। यताउता बाटोदेखि लिएर खेल्ने कुराहरू पनि बेसी राखेको रहेछ बच्चाहरूलाई। यस्तो टाइलहरू लगाएको रहेछ बाटोमा। रमाइलो भयो त, हामीलाई पनि फ्रेस भइयो नि। बेला बेला त निस्किँदाखेरि फ्रेस पनि हुन्छ नि त। त्यही भएर है ल साथी हो, हेर्दै गर्नु।
साथीहरू, कस्तो मजाको छ है जङ्गल एरिया, कस्तो राम्रो छ, कस्तो आनन्द आउने के। अब एकदम तनाव भएको बेला, माने आफूलाई इरिटेट भएको बेला गएर आनन्दले बस्नको लागि कति रमाइलो क्या, आनन्द, सुनसान शान्त वातावरण। अनि अब यो हरियालीको टाइममा त झन् हरियो पनि हुन्छ। अहिले चाहिँ अलिक सुक्खा सुक्खा भइरहेछ, सुक्खा भएकोले त्यति साह्रो हरियो पनि देखिएको छैन, तर एकदम राम्रो। यो रुखहरू पाउलेपछि चाहिँ एकदम राम्रो पनि देखिने रहेछ। मान्छेहरू पनि त्यति बेला भिड हुन्छ होला। अहिले चाहिँ अब ठिक ठिकै मान्छेहरू पनि हुनुहुन्छ। हुन त यी पिकनिक खान त आइराख्नु भएको छ। एकदम फ्रेस हुन्छ क्या यहाँनिर साथी हो। हामी चाहिँ एकदम फ्रेस हुनका लागि गएको, कति रमाइलो लाग्यो, निकै बेरसम्म घुम्यौँ अनि यसो भिडियो गर्न मन लाग्यो। यहाँ हेर्नु नै, पिकनिक खानेलाई पनि धेरै सुविधाहरू दिएको रहेछ। पानीको सुविधा भयो, पकाउने ठाउँको सुविधा भयो, यसरी पानी आउँदाखेरि घाम लाग्दाखेरि ओत लाग्नेको सुविधा भयो। अनि वरिपरि गार्डन रहेछ, फुलहरू कति राम्रो राम्रो यसरी सिनहरू सजाएको। यहाँनिर मूर्तिहरू पनि छ, शालिगहरू पनि छ है। यहाँनिर हेर्नु है, कस्तो रमाइलो आनन्द आयो। धेरै बेरसम्म बस्यौँ, ढुक्कले बस्यौँ। केटाकेटी स्कुलमै थिए अनि आनन्दले बसेर अनि हामी चाहिँ निकै बेर बसेर अनि फर्केका छौँ। यहाँनिर चाहिँ धेरैजना फोटो भिडियोको लागि मात्रै पनि आउनु हुँदो रहेछ। यसरी शालिगहरू मूर्तिहरू बनाएर पनि राखेको रहेछ। शालिगभन्दा पनि यो त राधाकृष्णको मूर्ति बनाएर राखेको रहेछ। यसरी मूर्तिहरू पनि छन्, बुढाबुढीलाई हेर्नका लागि पनि रमाइलो। वरिपरिको यसको दृश्य पनि यस्तो छ, कस्तो मजाको बनाएको रहेछ क्या यहाँ राधाकृष्णको मूर्ति। अनि त्यसको वरिपरि यसरी सिन यो धुप्पीहरू लगाएको रहेछ, कस्तो राम्रो देखिएको। बस्नलाई यहाँनिर धेरै बेर बसियो, आनन्द आउने गरी बसियो, मजाले बसियो है साथी हो। रमाइलो छ आउनु घुम्नलाई, बेला बेला त घुम्नु पनि पर्छ, फ्रेस हुनुपर्छ है साथी हो। हाम्रो भिडियो हेरेर पनि रमाइलो गर्नु। हामी पनि आनन्द लिँदैछौँ, घुम्दै घुम्दै आनन्द लिँदै भिडियो खिच्दै गर्दैछौँ। यो चाहिँ सुरुको भाग है। यो चाहिँ सुरुमा हामी यहाँबाट पस्ताको बाटोमा चाहिँ ठ्याक्कै यो शालिग पनि छ, यो मूर्तिहरू पनि छ, ठ्याक्कै पस्ता पस्तै रहेछ है। अनि यसरी पिकनिक खान आउनुभएको छ, कोही नजिकै बस्नुभएको छ भने कोही पर पर बस्नुभएको रहेछ। बाटोदेखि कोही नजिकै, कोही अलिक पर। निकै ठुलो एरिया रहेछ नि त। यो चाहिँ अब मेन गेट भयो, पस्ने गेट भयो। अब यसको भित्र चाहिँ हो त्यसरी पिकनिक खाने, रमाइलो गर्ने, सबै थोक गर्ने ठाउँ रहेछ। यो चाहिँ गेटबाट बाहिर निस्किँदाको एरिया छिर्नको लागि हो। यस्तो छ है, कस्तो मजाको छ। बाटोहरू पनि सफा छ। तल मात्रै हो अलि धुलो त, अलि धुलो चाहिँ अब ठुलो एरिया छ, कति बनाउने होइन, हिँड्ने ठाउँमा त त्यस्तो फोहोर छैन है। ल है त साथी हो, यस्तै छ। ल त नेक्स्ट भिडियोमा भेटौँला, आजलाई बाई बाई।